रसियामा विश्वकप फुटबल सुरु भएसँगै यसको ज्वरो विश्वभर ह्वात्तै बढेको छ। यसपटकको उद्घाटन खेलमा आयोजक रसियाले एसियाली टोली साउदी अरेबियालाई 5-0 गोल अन्तरले पराजित गरेसँगै अन्य खेलको नतिजा कस्तो आउला भनेर अनुमान लगाउने होड चलेको छ अहिले। विश्वकप फुटबल सुरु भएसँगै सधैँझैँ यसपटक पनि एउटा जनावरले आफ्नो अभूतपूर्व कला विश्वमाझ देखाउन सुरु गरेको छ। यसपटक एउटा बिरालो आश्चर्यजनक ढङ्गबाट भविष्यवाणी गर्दै अगाडि आएको छ। उद्घाटन खेलमा साउदी अरेबियालाई घरेलु टोली रसियाले पराजित गर्ने भविष्यवाणी गरेको थियो त्यो बिरालोले। नभन्दै नतिजा त्यस्तै निस्कियो। रसियाले साउदी अरेबियालाई 5-0 गोलले पराजित गर्यो। अनौठो कला भएको यो बिरालोको नाम एचिलेस हो। यो बिरालो बहिरो छ। विश्वकप सुरु हुनु अगाडिसम्म यो सेतो बिरालो रसियाको मुख्य व्यापारिक सहर सेन्ट पिटरबर्गको एक म्युजियममा मुसा मारेर बस्ने गर्थ्यो। तर विश्वकप सुरु भएसँगै यो सामान्य बिरालो विश्वभरको नजरमा परेको छ। त्यसो त यो बिरालोले गत वर्ष रसियामा सम्पन्न कन्फेडरेसन कपको खेलका दौरानमा पनि सफल भविष्यवाणीहरू गरेको थियो। कन्फेडरेसन कपलाई विश्वकप फुटबलको तयारीका रूपमा लिइन्छ। उक्त कपको उपाधि युवा खेलाडीले भरिएको जर्मनीले अनुभवी खेलाडीको जमघट रहेको चिलीलाई 1-0 गोलले पराजित गरेको थियो। उक्त खेल अघि यो बिरालोले जर्मनीले चिलीलाई हराउने भन्दै भविष्यवाणी गरेको थियो। त्यसबेला फुटबल पण्डितहरूले बिरालोको कुरा पत्याएका थिएनन्, किनभने अनुभवी चिलीका अघि युवा जर्मन टोलीले घुँडा टेक्ने उनीहरूको अनुमान थियो। तर कन्फेडरेसन कपमा बिरालोले गरेको भविष्यवाणी नै मिल्यो। त्यस यता सेन्ट पिटरबर्गको यो बिरालो विश्वभरका सञ्चार माध्यममा छाइरहेको छ। कसरी गर्छ बिरालोले भविष्यवाणी? एचिलेस बिरालोको भविष्यवाणी गर्ने तरिका अनौठो छ। बहिरो यो बिरालोलाई खेलअघि दुईवटा भाँडामा खानेकुरा राखिदिनुपर्छ। जस्तै खानेकुरा रहेका उक्त दुईवटा भाँडामा खेल हुने दुई देशको झन्डा पनि राखिएको हुन्छ। खानु अघि यो बिरालो एकैछिन धैर्य गर्दै सोच्ने गर्छ अनि मात्र एउटा भाँडाको नजिक पुग्दै त्यसमा रहेको खानेकुरा स्वाद लिँदै खान्छ। जुन देशको झन्डा भएको भाँडाको खानेकुरा त्यो बिरालोले खान्छ, त्यही देशले खेल जित्ने गरेको छ। यो वर्षको विश्वकपको उद्घाटन खेलमा पनि यस्तै भयो। खेल सुरु हुने केही घण्टा अघि यो बिरालोले रसियाको झन्डा राखिएको भाँडाको खानेकुरा खाएको थियो। खानेकुरा खानु अघि बिरालोले निकै बेर सोचेको थियो। उद्घाटन खेलको भविष्यवाणी मिलेपछि बिरालोलाई रसियाको राष्ट्रिय टोलीको जर्सी लगाइदिँदै फोटो खिचिएको थियो। यो बिरालोले विश्वकपका बाँकी खेलको पनि भविष्यवाणी गर्ने अनुमान गरिएको छ। भविष्यवाणीको इतिहास। कुनै पनि ठुला प्रतियोगिताका खेलअघि कसले जित्ला भनी अनुमान लगाउनु सामान्य कुरा हो, तर जनावरले 100% मिल्ने गरी अनुमान गर्न सक्नु आफैमा एउटा अनौठो कार्य हो। विश्वास नै गर्न नसकिने गरी जनावरहरूले पछिल्लो एक दशक यता फुटबल खेलको भविष्यवाणी गरिरहेका छन्। सन् 2010 को दक्षिण अफ्रिकामा विश्वकपमा एउटा अक्टोपसले आफ्ना भविष्यवाणी मिलाउँदै विश्वभर तहल्का मचाएको थियो। पल नाम गरेको यो अक्टोपसले अफ्रिकी विश्वकप स्पेनले जित्ने, अर्जेन्टिनालाई ब्राजिलले हराउने र आयोजक दक्षिण अफ्रिका पहिलो चरणबाटै घर फर्किने भविष्यवाणी गरेको थियो। नभन्दै अक्टोपस पलले भने जस्तै यी सबै भविष्यवाणीहरू मिलेका थिए। यतिसम्म कि फाइनलमा पराजित भएपछि नेदरल्यान्ड्सका फ्यानहरूले यो अक्टोपसलाई मार्न निस्किएको समाचार बाहिर आएको थियो। एचिलेस बिरालोको जस्तै शैलीमा अक्टोपस पलले भविष्यवाणी गर्ने गर्थ्यो। एउटा देशको झन्डा भएका खानाको बक्समध्ये अक्टोपसले जुनबाट पहिलो पटक खायो त्यसै देशले खेल जित्ने गरेको थियो। उक्त विश्वकपमा अक्टोपस पलले कुल 14 खेलको भविष्यवाणी गरेको थियो, जसमध्ये 12वटा खेलको भविष्यवाणी मिलेको थियो। यस हिसाबमा अक्टोपसले 85% भविष्यवाणी मिलाएको थियो। वैज्ञानिकहरूले यो अभूतपूर्व र कल्पना भन्दा बाहिरको कुरा भनी टिप्पणी गरेका थिए। यसपटक सेन्ट पिटर्सबर्गको यो बिरालोले यस्तै किसिमको कला विश्वसामु देखाइरहेको छ। सन् 2010 को अक्टोपस पल र अहिलेको बिरालोमा एउटा समानता छ। यी दुवै भाले जातिका जनावर हुन्।
तर अनौठो त के छ भने बिरालोले भविष्यवाणी गरेका सबै खेलको नतिजा 100% मिलेको छ। हुन त अहिलेसम्म यो बिरालोले जम्मा 4 खेलको भविष्यवाणी मात्रै गरेको छ, तर ती सबैको नतिजा पूर्ण रूपमा मिलेको छ। बिरालो बाहेक हात्ती, सुँगुर र बाघ पनि भविष्यवाणी गर्दै। यो वर्ष विश्वकपमा रसियाको बिरालोले बाहेक जर्मनीको एउटा हात्ती, एउटा सुँगुर र एउटा साइबेरियन बाघले पनि भविष्यवाणी गरिरहेका छन्। उत्तरी जर्मनीको होडेनहेगेन सहर स्थित एउटा चिडियाघरमा रहेको 7 वर्षको नेली नामको यो हात्तीले समूह एफ अन्तर्गतको पहिलो खेलमा जर्मनीले मेक्सिकोलाई हराउने भविष्यवाणी गरेको छ। अहिलेसम्म नेली हात्तीले गरेका 90% भविष्यवाणी मिलेको चिडियाघरको दाबी छ। यता जर्मनीकै मार्कस नामक यो सुँगुरको कथा बेग्लै छ। यो सुँगुरले सन् 2014 को विश्वकपमा जर्मनीले अर्जेन्टिनालाई हराउने भविष्यवाणी गरेको थियो। नभन्दै त्यस्तै भयो। त्यस्तै यो सुँगुरले सन् 2016 को अमेरिकी राष्ट्रपतीय निर्वाचन डोनाल्ड ट्रम्पले जित्ने भविष्यवाणी पनि मिलाएको थियो। यति मात्रै नभएर यो सुँगुरले जनमत सङ्ग्रहमा बेलायत युरोपियन युनियनबाट छुट्टिने भविष्यवाणी गरेको थियो र भयो पनि यस्तै। बेलायत इयुबाट छुट्टिएरै छाड्यो। मार्कस सुँगुरले प्रतिष्ठित विम्बल्डन टेनिसका केही खेलको पनि भविष्यवाणी मिलाएको यसका मालिकको भनाइ छ। यस्तै जर्मनीकै चेमनिज नगरको एउटा चिडियाघरमा रहेको बाघले पनि विश्वकप 2018 को उद्घाटन खेलमा रसियाले साउदी अरेबियालाई पराजित गर्ने भन्दै गरेको भविष्यवाणी पनि मिलेको छ। तर अन्य खेलका भविष्यवाणीमा यो बाघ अल्मलिएको र भविष्यवाणी गरी नहालेको चिडियाघरका रक्षकले बताएका छन्। यो बाघले विश्वकपका अन्य खेलमा पनि भविष्यवाणी गर्ने अनुमान गरिएको छ। यी सबै जनावरका थप भविष्यवाणी आउँदा दिनमा कतिको मिल्दै जानेछन् त्यो भने हेर्न बाँकी छ। त्यसका लागि केही समय प्रतीक्षा गर्नै पर्ने हुन्छ।
Do like and subscribe Kendrabindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrabindu. Keep loving and keep supporting. Thank you so much.